प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने माहौलले गरमाउँदै गर्दा मकवानपुर कंग्रेसको दृश्य भने चमत्कारिक देखिएको छ। यसअघि निर्वाचित भएर संसदीय यात्राको स्वाद चाखिसकेकादेखि पटक पटक चुनावमा हारेका र पहिलो पटक चुनावी प्रक्रियामा सहभागी भएका नयाँ अनुहारका उम्मेद्वारहरू पनि यस पटकको निर्वाचन मैदानमा छन्। मंगलबार जिल्लाका प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा, रासपा, अन्य दलहरू तथा स्वतन्त्र उम्मेद्वारहरूले समेत मनोनयन सकिसक्दा पनि कंग्रेस उम्मेद्वारको टुङ्गो लागेकै थिएन। अन्तिम समयमा मात्रै महालक्ष्मी उपाध्याय डिना र कंग्रेस मकवानपुरका सभापति बुद्ध लामाले टिकट प्राप्त गरे। डिनाले 1बाट र बुद्धले 2 नम्बर क्षेत्रबाट टिकट पाए। डिना यसअघि पराजित उम्मेद्वार हुन् भने लामा कंग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया निकट मानिन्छन्। त्यसैले अघिल्लो निर्वाचनमा बानियाले नै आफूलाई हराएको डिनाले आरोप लगाउँदै आएकी थिइन्। सोही आरोपका कारण डिनाले नै टिकट पाएपछि फेरि पनि उनीमाथि अन्तर्घात हुने डर कंग्रेस कार्यकर्ताहरूमा छ। तर मुख्य निर्वाचन अधिकृतको कार्यालय परिसरको दृश्य भने फरक देखियो। बानियाले नै डिना र बुद्धको हात डोर्याउँदै लगेर मनोनयन दर्ता गराए। यो दृश्यले डिना पनि हौसिएकी छन्।
एक किसिमको अहन्ता पनि किन जितिहालिन्छ भन्ने अहन्ता र मेहनत पनि कम भएको मैले महसुस गरेँ। आफ्नै साथीभाइ, आफ्नै घरका परिवारलाई भन्दा अरूलाई हामीले महत्त्व दिँदाखेरिको परिणाम हो भन्ने मैले बुझेर पार्टीको अहिलेको केन्द्रको हो विवाद भएको तपाईँहरूले सुन्नुभएको छ, मुद्दा हाल्नुभएको छ, मुद्दा फिर्ता लिइ पनि सकेको छ। त्यसै कारणले मुद्दा भइरहँदा म चुनाव लड्दिनँ भनेर घोषणा गरेको, मुद्दा फिर्ता भयो। नेतृत्व सबै नेताहरूले, शीर्ष नेतृत्वहरूले चुनावमा जानुहोस्, टिकट लिनुहोस् भनेर म हिजोसम्म सुतिरहेको थिएँ। बिहान उठेर टिकट लिएर तपाईँहरूको सामु आज आएको छु।
कंग्रेस बागमती सभापति तथा बागमती प्रदेश मुख्यमन्त्री समेत रहेका बानियाको राजनीतिक सल्लाहकार समेतको भूमिका निर्वाह गरेका लामा यसपटक कंग्रेस एक ढिक्का रहेको बताउँछन्। पार्टीभित्रको विवाद यसअघि भए पनि अहिले सबै एकजुट भएको उनको दाबी छ।
जनताले के चाहना गरेका छन्, जनताको समस्या के हो, अहिले यत्रो परिवर्तन भयो, यो परिवर्तनले जनतालाई के महसुस गरायो, त्यो महसुसको सन्दर्भमा कानुन चाहिँ हामीले के बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो मुख्य एजेन्डा हुन्छ। विकासको कुरा त यथावत रहन्छ, अझ बढी विकास गर्ने कुरा त हामी सधैँ छौँ।
2079को आम निर्वाचनमा डिना मकवानपुर 1बाटै प्रतिनिधि सभाको उम्मेद्वार बनेकी थिइन्। बानिया पनि प्रतिनिधि सभामै जान चाहन्थे, तर सत्ता गठबन्धनका कारण बानिया प्रदेशमै दोहोरिन पर्यो। सोही रिसका कारण चुनावमा आफ्नै दलले हराएको आरोप डिनाले लगाउँदै आएकी थिइन्। तर यो पटक कंग्रेसभित्र कुनै विवाद नरहेको बानिया बताउँछन्।
दुइटैको अहिले चाहिँ एकता भएर टिकट लिएर गइसकेको छ। मकवानपुरको कुरा चाहिँ अब यत्रो तपाईँ चाहिँ दुवैलाई उम्मेदवारलाई बोकेर बागमती प्रदेश सभापति दुइटैको हात उठाएको हिँडेको फोटो हेर्नु भएको छैन। अब काङ्ग्रेसले निर्वाचन जित्ने गरी अगाडि बढिसक्यो। बागमती प्रदेशको सभापतिको हैसियतले तपाईँहरूलाई मैले भने। ल।
गत निर्वाचनमा कंग्रेसभित्रकै आन्तरिक द्वन्द्वका कारण 5 दलीय गठबन्धनकी साझा उम्मेद्वार डिना राप्रपाका दीपक बहादुर सिंहसँग पराजित भएकी थिइन्। यसपटक भने विगतका कमजोरी नदोहोर्याउने प्रतिबद्धता सहित मकवानपुर कंग्रेस एकजुट भएको बताइरहेका छन्। तर देखावटी मिलन हो कि साँच्चै एकबद्ध भएको हो भन्ने चाहिँ मत परिणामले पुष्टि गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।